कफल खाने बेला भइसक्यो हाम्रो गाउँतिर चाहिँ। माया गरिदिनु होला,
छिट्टै धेरै पुगोस्, के पाउँ मैले चाहिँ।
भाइरल होस्। हेलो एभ्रिवान, नमस्ते, welcome back to my YouTube channel. हेर्नु साथीहरू, आज चाहिँ म चाहिँ खाना पकाउन हिँडेको। कस्तो दाउराको भारी नै पुग्यो कि एक भारी नै भयो। घरबाट एक मुन सहार उठाएको, अनि उठाएको भन्दा पनि अब खाना बनाउनलाई हिँडेको। हाम्रो चाहिँ दुई घरको एक भारी भयो, त्यही भएर म चाहिँ नाम्लोमा बोकेर हिँड्दैछु। उता अगाडि चाहिँ भाउजू हिँड्नुभयो। यो दाउरा चाहिँ खेलाडीहरूलाई खाना पकाउनको लागि हिँडालेको, अरू चाहिँ गइसक्नुभयो गरे हिँडाल्दै हुनुहुन्छ दाउरा उता पनि। अनि आजको माहौल कस्तो छ त त्यहाँको, यसो गएर हेरौँ, हजुरहरूलाई पनि देखाउँछु। भिडियो चाहिँ के कस्तो हुन्छ अन्तिमसम्म हेरिदिनु होला, माया गरिदिनु होला। आज पनि पानी पर्ला जस्तो छ हो साथीहरू। हिजो पानी परेर बिजोग भयो एकछिन त, आज पनि त्यस्तै त्यस्तै छ, नपरे नि हुन्थ्यो। भिडियो चाहिँ हेर्दै गर्नु होला। आजको माहौल चाहिँ यस्तो हुँदो रहेछ, सरसफा गर्दै रहेछ बहिनीहरूले चाहिँ। म हजुर ल ल, तिमीले खाना पकाउन बस्ने हो कि के गर्ने हो तिमी?
खाना पकाउने हो के?
ल जाम हो, उस लिन जाने गरे
के गरे भुजामा मलाई फोन गर्नु छ भन्नुभएको
ओढान। Welcome welcome छ भाइ, ब्रुस गर्दैछ। Good morning. ल यता चाहिँ हाम्रो भाइ। ओहो नि डेकको हालत फेरि के भएको यस्तो च्वार च्वार आउने कि। मैले त खुट्टा धुनै छ हो, यी खुट्टाको हालत त्यस्तो छ, जङ्गलबाट आएको भर्खर दाउरा घाँस काटेर दाउरा काटेर होइन, कति काम गरेको हाम्रो भाइहरूले। फेरि खाना बनाउनको लागि हामी चाहिँ यहाँ भाँडा लिन आएको है साथीहरू। हजुर यो एउटा लाने हो गरे भाइ
ए त्यो डेक्ची
भाँडा। यो डेप्ची एउटा लाने हो रे, अनि उठिया एउटा छ, अनि अरू एउटा कुकर दाल पकाउनलाई।
हिजोको भात क्या
ला हिजोको भात कति धेरै निस्क्यो होला न, हो भुटेर दियो हुन्थ्यो नि त्यो।
धेरै चाहिँ निस्क्यो थियो हिजो त।
हामी चाहिँ कोसको भाँडा यहाँ राख्ने गर्छ साथीहरू, समूहको। थाल हामीले 25वटा लग्यौँ। खै अनि भात चलाउनलाई यो होला लाने। बाबा कति ठुलो कति गरुङ्गो। डाडु हिजो लगेको होला नि डाडु पनि। ल गाग्री धुन हिँडेको तिमीहरू। हेलो, यो चाहिँ यो गाग्री अब उसमा गेटमा राख्नलाई, स्वागत गर्नलाई
दुकान
हामी चाहिँ भाँडा लिएर हिँडेको भाँडा। हाम्रो टोलीले खाना बनाउने साथीहरू आलु तास्दैछ। यता चाहिँ हाम्रो बहिनीहरूले भाउजूहरूले, यता चाहिँ हाम्रो आगो फुक्दै हुनुहुन्छ। ल कफल साथीहरू, कफल खाने बेला भइसक्यो हाम्रो गाउँतिर चाहिँ।
बोजू कफल ज्यानी ज्यानी बोजू म्यानी।
कस्तो उराट लाग्दो के हो। भाइ बहिनीहरूले यहाँ चाहिँ गाग्री सजाएर राखेर रहेछ क्या साथीहरू, हेर्न आएको हामी चाहिँ। वा ब्युटिफुल, कस्तो दामी देखेछ हौ। यता पनि यतिको गरेर रहेछ हाम्रो साथीहरूले चाहिँ। अब यसलाई स्वागतम रिक्छ काके रानी लगाम के। आज चाहिँ हामीले जे जे काम गर्छौँ सबै भिडियोमा कट हुन्छ है। आजको हाम्रो काम चाहिँ यहाँ मोबाइलमा, त्यसपछि युट्युबमा सबैतिर। चिम्सी 2024 राखेको छु मैले, त्यो सर्च गरेर हेर, सब्सक्राइब ठ्याक्क गरिदेऊ। तिम्रो पनि छ, फेरि बनाउने त हो नि, मैले त फेरि बनाएको हो यो। यिनीहरू चाहिँ मन्दिरमा पूजा गरेर मलाई टिका लगाउन आउँछ, पैसा चाहिँ छैन है, पैसा छैन।
स्थगित गरेर हामी राष्ट्रिय कलाकार चिर्स गुरुङ, बसन्ती मुसल्ली, धनु थापा मगर, रुद्र चेलीको साथमा हाम्रो विविध सांस्कृतिक कार्यक्रमहरू रहने यहाँहरूलाई म जानकारी गराउन चाहन्छु।
ल पकाऊ मलाई टिका देखेको नानी मलाई यिनीहरूले मलाई टिकाउने, मैले आशीर्वाद दिने अहिले बलपोखरा चाहिँ फर्स्ट हुँदैछ।
यस गाउँका सम्पूर्ण बुबा आमाहरू, दाजुभाइ दिदीबहिनीहरू, युवा साथीहरू, भाइ बहिनीहरू, यहाँहरू सबैजनालाई आफ्नो भूमिकामा रहनुहुनेले आफ्नो भूमिका निर्वाह गरिदिनुको लागि पनि म अनुरोध गर्न चाहन्छु।
नमस्ते नमस्ते मुसी नमस्ते। ल मामुल ओए ला मैले त टिका बोकिहालेँ, टिका बोकेको थिएन।
र स्वयंसेवक साथीहरूले स्वयंसेवक कार्ड लिन आइदिनुको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु।
परेको ज्याला बित्नु कन्याले त के हुन्न, के हुन्न गरे त्यही पनि हाम्रो 45 दिन बिजी भइसक्यो होइन।
स्वयंसेवक साथीहरूले
साथीहरू हामी चाहिँ खेलाडीहरूलाई खाना पकाएर घर गएर खाना खाएर आएको। म चाहिँ रेडी भएर यहाँ आइसकेको छु। यहाँ चाहिँ हाम्रो मिरुना भर्सेस खोइ मिरुना यता सुदीप भाइलाई पनि welcome छ, thank you भन मिरुना छिटो।
Thank you, thank you Miruna.
अनि बाहिर चाहिँ बहिनीहरूले गेम सिक्दैछ, म चाहिँ यहाँभित्र अलिअलि भिडियो लिउँ कि भनेर के साथीहरू। अनि भिडियो चाहिँ आजको के कस्तो हुन्छ हेर्दै गर्नु होला है, सपोर्ट गर है मलाई भनेको। उता सपोर्ट चाहिँ कस्तो गर्मी भएको हो कि हतार हतारमा निस्केर आएकोमा चाहिँ के गर्नु, घरबाट निस्किँदा यसो निस्केको भिडियो पनि लिउँ भनेको त त्यसै भयो। हात कति कालो देखेको हो। भिडियो हेर्दै गर्नु होला है, हेर्दै गर्नु होला, कतिचोटि भन्ने हो, हेर्दै गर्नु होला। खेलाडीहरूको लागि यहाँ हामीले पानी थाप्दैछौँ साथीहरू, देख्न सक्नुहुन्छ पानीको हालत पनि यत्रो सानो आएको छ। कति बेर भइसक्यो हामी यहाँ बोतल भरेको, 1 घन्टा हुन लागिसक्यो, बोतल भरेको छैन। गाह्रो छ साथीहरू, के गर्नु। यो प्यास लागेको फाइदा भनेको यही नै हो, फाइदा भने पनि बेफाइदा भयो भने होइन, तर आफूले सक्ने काम चाहिँ सहयोग चाहिँ गर्नु पर्यो नि साथीहरू। के गर्नु, हामीले सकेको भनेको यति नै हो, पानी भर्ने बल छप्ने त्यही हो, अरू त अरूले गरिसक्छन्, गरिसकेका छ। यता गेम हुँदैछ मजेदार छ यता। ल पानी पनि भरियो, अब हामी उता राख्न जान्छौँ। तिमीले दुईवटा बोतल हिँडाल ल। ल यो चाहिँ अब उता खेलाडीहरूको लागि पानी। खोइ साथीहरू बाटो खाली गरौँ त।
पिपलडाँडा भर्सेस बोलीपोखरा बीच हुने भएकाले खेलाडीहरूलाई तयारी अवस्थामा बसिदिनु हुन
बेर नआउने चाहिँ दिलो है।
ल ल ल पानी पानी
हार्दिक अनुरोध गर्दछु।
अबको खेल बोलीपोखरा भर्सेस पिपलडाँडा, दुवै टिमका खेलाडी साथीहरू फिल्डमा गइदिनु होला। टिम क्याप्टेनज्यू आफ्नो दर्ता सूची लिएर सचिवालयमा आइदिनुको लागि म अनुरोध गर्न चाहन्छु।
दिगा क्या लाकीमा।
बोलीपोखरा भर्सेस पिपलडाँडाका टिम क्याप्टेनज्यू।
साथीहरू हामी चाहिँ घर हिँडेको है, मगर ड्रेस लगाउन पर्यो गरेको सबैले, अनि त्यही भएर हामी चाहिँ यो ड्रेस चेन्ज गरेर मगर ड्रेस लगाउने। अनि मगर ड्रेस लगाएपछि भेट्नुपर्छ ल साथीहरू। भिडियो चाहिँ हेर्दै गर्नु होला। अब भने दमदार हुनेवाला जस्तो छ, हुन्छ जस्तो छ, तर खै दर्शक चाहिँ त्यति छैन अरू बेलाभन्दा। पोहोर र असुन त धेरै नै घटेको के मान्छेहरू। साथीहरू हामी चाहिँ चिज गुरुलाई स्वागत गर्ने भनेर मगर ड्रेस लगाएको, यी लगाएर कुखुरा थुन्न परेपछि के गर्नु त नि। अब हामी चाहिँ हिँडेको, त्यहाँ चाहिँ स्वागत गरिसक्यो गरे, अनि हामी चाहिँ हिँडेको ल। हजुर अह अदले गर्दिनँ म कपाल कर्ली सर्ली, अब यत्तिकै हिँड्ने हो। अब तिमीहरूले मगर ड्रेस लगाऊ भन्दा नलगाउने, एकछिन बस्छु घुयाउँछु। ए यहाँ बटन पनि मिलेन भाइ मेरो चाहिँ, के गर्नु, एकछिन हेर्न पर्यो नि उहाँलाई, स्वागत गर्न नपाए पनि हेर्न त पाइयो नि त, त्यही भएर हिँडेको हामी चाहिँ। झन् हतार हतार गरेर घर आएको त आइसक्नु भएछ, स्वागत गरिसक्नु भएछ, ठिकै छ। हामी गइन्छ, हेरिन्छ, रमाइलो गरिन्छ। भिडियो चाहिँ म अलिअलि देखाउँछु हजुरहरूलाई के कस्तो हुन्छ। जाबरे नाच्दै हुन्छ है यहाँ चाहिँ।
स्वागत छ हजुरहरूलाई पनि मेरो युट्युब च्यानलमा।
सब्सक्राइब गरिदिनु होला।
माया गरिदिनु पर्यो कि म चेलीलाई।
कति पुग्यो सब्सक्राइबर?
धेरै पुगेको छैन, 97 होला सायद।
छिट्टै मोनिटाइज होस्।
छिट्टै धेरै पुगोस्, के गर्न पाऊँ मैले चाहिँ हजुर के पुगेपछि ल।
भाइरल होस्।
होला, माया गरिदिनु होला दिदीलाई है। सबैजना सेयर गरिदिनु।
Thank you. ल फोटो खिचौँ ल। के भन्न चाहन्छौ रिस्ता तिमीले मेरो युट्युब च्यानलमा आएर?
मैले चाहिँ हजुरको धेरै सब्सक्राइबहरू बढोस् भन्न चाहन्छु।
धेरैजनाले माया गरिदिनु।
नास्ता खान दिनुभएको।
मलाई पनि देऊ ल।
100 रुपियाँ दिनु।
मेरो झन् जम्मा कति धेरै लिन्छु कि हजुर।
चप्पल बेर्जाले।
नाम मेरो यो चप्पल नै हो मेरो त। यी जम्मा यति मेरो पैसा जान पुनमकै भरमा बसेछु ल म चाहिँ। यी मेरो त जम्मा 20 रुपियाँ हो। यी नपत्याइ, यी 30 रुपियाँ रहेछ। पुग्छ त्यति धेरै केही खानु मन मलाई चाउमिन भए पुग्छ कि साथीहरू। हजुर भन्नुहोस् नानी, के भन्नु चाहनुहुन्छ?
टिका के टिका।
वा कस्तो राम्रो देखेको यहीँबाट म सेल्फी ल्याइदिन्छु ल। यता आऊ न नानी। रूपा यता हेर, मैले टिक फोटो खिचिदिन्छु। ला म त उस बाख्रा थुन्नलाई आएको हो कि म त। बस एकछिन, सुँगुरलाई आरा देऊ न, करा रहेछ त घुँ घुँ गर्दै। के गर्नु गाउँघरमा यस्तै छ साथीहरू, घरको सबै काम भ्याएर हामी चाहिँ अब चिज गुरुङ भर्सेस बसन्ती मस्राङ्गी र लुद्र भाइ अब अनि धनु थापा होला सायद होइन उहाँको नाम। हामी चाहिँ उहाँलाई नचिनेको कि साथीहरू, खासमा चाहिँ उहाँ चाहिँ हाम्रै गाउँको, यता नबस्ने छ कि मधेसतिर बस्ने छ, त्यही भएर नचिनेको। हामी चाहिँ उहाँहरूले गाएका गीतहरूमा हरेक गीतहरूमा झुमी झुमी नाच्नुपर्छ ल, नाच्नुपर्छ र रिस्ता नाच्ने हो। अनि त्यही भएर अहिले चाहिँ हामीले कुखुरा थुन्ने, यसो सुँगुरलाई चारो दिने, यताउति काम गर्छौँ। त्यसपछि हामी फेरि त्यहाँ जान्छौँ, भेट्नुपर्छ र त्यो रमाइलो। किन अगाडि गइदिने?
सुनभन्दा छ ठुलो रातो डोरी सिरैमा तिमी र म जम्माया कहीँ टाढा हुन बसौँ बिरैमा तिम्रो पाउले छोएको धुलो मेरो लागि सुनभन्दा छ ठुलो रातो डोरी सिरैमा तिमी र म हो बसौँ तिमी र म कहीँ टाढा।
मोबाइल कस्तो अँध्यारो देख्यो।
पञ्चबाजा पनि हो।
अब चाहिँ जाम रे।
हजुर नाच्नुहुन्छ?
म चाहिँ नाच्थेँ।
म लास्टैमा गाउँछु है, अहिले पञ्चबाजा लगातार हुन्छ, त्यसो भने पछाडि म गाउँछु।
मेरो मोबाइल समाइदियो, म नाच्थेँ फेरि।
ओके, लालुपाते लेखिएको छ भाइ, ट्र्याक प्ले गर्नु। ल बहिनीहरू है, उठी बसेर नाच्यो है सबैजना, ल मिलेर नाचौँ ल है।
उखालेको मुला पखालेको चाना, सुन दिदी बहिनी हामीलाई पनि खाना। छाली कोरिराको भुसुनालाई माखो, गैरी भन्ने ठाउँमा साली धान लाको, साली धानको परालले धर्मशाला छाको। तिमी काको काको हामी काको काको, घुम्दै आउँदा यसै पाल्पामा ट्याक्रेकै सँगले ठ्याक्रेकै भेट भाको। गाईले खान्छ हरियो घाँस भैँसी के खान्छ र, गाईले खान्छ हरियो घाँस भैँसी के खान्छ र, एउटा केटी फकाइदेऊ न तिम्रो के जान्छ र बाबा, तिम्रो के जान्छ र। नमस्ते।
नमस्ते पाल्पा।
यति हो र पाल्पाको जोस हो, बल हो जस्तो आयो यो हो नि जोस त। पाल्पाको धेरै बयान सुनेको छु मैले। एकचोटि हाम्रो पुरुष मित्रहरूको मात्रै आवाज सुन, महिलाहरू नगराउनु होला, कतिको आवाज आउँदो रहेछ। नमस्ते। अब महिलाहरूको मात्रै आवाज सुनौँ है त, केटीहरूको मात्रै। नमस्ते। कसले जित्यो? हुन त यो गनगन गर्न र किचकिच गर्न महिलाहरूलाई कसले सक्ने? वास्तवमा भन्ने हो भने महिलाहरूभन्दा पुरुषहरू मनकारी हुन्छन्, हो कि होइन? कसरी हो भन्दाखेरि म अस्ति काठमाडौँबाट पोखरा जाँदै थिएँ र मेरो बसको सिटमा चाहिँ म एउटा सिटमा थिएँ, अर्को सिटमा अत्यन्तै राम्री ब्युटिफुल महिला आएर बस्नु भएको थियो कि केटी। त्यसपछि उहाँलाई निन्द्रा लागेछ, उहाँलाई निन्द्रा लागेपछि मेरो कुममा टाउको अडाएर निदाउनु भयो। ठिकै छ नि त, महिला मान्छे निदाइरहोस्, केटी मान्छे निदाइरहोस् भनेर मैले निदाउन दिएँ। पछि उहाँ बिउजिनु भयो, मलाई निन्द्रा लाग्यो, मैले उहाँको कुममा यसो टाउको अडाएको, मलाई छुन्छस् भनेर गाली गरिनु नि त। त्यति फरक हुँदो रहेछ। तर पाल्पामा त्यस्तो छैन। अब सबै महिला पुरुष सबै बराबरी एकदमै माया दिनुहुन्छ, उहाँलाई एकदमै सम्मान व्यक्त गर्न चाहन्छु। कति माया दिनुहुन्छ भन्ने कुरा त अहिले नाचेपछि थाहा हुन्छ। र पछाडि पछाडि बस्नु भएको छ, उहाँलाई पनि अगाडि अगाडि आउनुको लागि अनुरोध गर्न चाहन्छु। यहाँ माथितिर बस्नुहरूलाई पनि उत्तानो फर्केर नमस्कार छ सबैजनालाई। तल झर्नु होला, आउनुहोस्, तल झरेर नाच्नुपर्छ। र विशेष त पाल्पामा आउँदा पनि धेरै मगर भाषाहरू बोलेको सुने एकदमै खुसी लाग्यो। र ठाउँ अनुसारको भाषा उता बागलुङतिर जाने भने फेरि अका होका भनेर बोल्दा रहेछन् कि भाषा भिन्दै। यो हाम्रोतिर गोर्खातिर भयो, त्यसै गरी पाल्पातिर यो बाटो कहाँ जाने हो भन्दाखेरि के भन्छन्, 1300 जाने तल झर्ने भन्छन्, हो कि होइन? उता म एकचोटि सुदूरपश्चिमतिर कार्यक्रममा गएको, यो बाटो कहाँ जाने हो भन्दाखेरि डोर डोरै जाने तल ख्यासिने भन्दा रहेछन् फेरि। ल त ठाउँ अनुसारको भाषा फरक फरक के। तर यहाँ पाल्पा आउँदा चाहिँ आफ्नै गोर्खामा पुगे जस्तो भान भयो मलाई, एकदमै खुसी लाग्यो, एकदमै सम्मान व्यक्त गर्न चाहन्छु सबैजनालाई। आमा दिदी बहिनीहरू हुनुहुन्छ, सबैजनालाई एकदमै सम्मान व्यक्त गर्न चाहन्छु। र बस्नुहुने सबैजना नाच्न सक्नुहुन्छ। र हाम्रो बसन्तीहरूलाई पनि नाच्नको लागि अनुरोध गर्दै अहिलेको लागि पनि यसो मलाई मनपर्ने गीत एउटा सुरुमा गाउँछु, घाँटी तताउँछु। ट्र्याक नम्बर 3 होला सायद, बन्दुक बरुवा।
यता बहिनीहरू यता आए हुन्थ्यो के रे, मैले क्यामेरा घुमाएको।
सबैजना नाच्नु होला, हुन्छ?
हुन्छ। आयो बाबै, यता आउनु पर्यो के म चाहिँ।
त्यो होइन, पक्नुहोस्, 2 नम्बर बजाइदिनुहोस्, अलिक फुल पारमा बजाइदिनु होला है। र हाम्रो स्टेजमा रहने हाम्रो बाबाहरू नाच्नु होला मसँगै।
मामाले
एकदमै तपाईँहरूले नाच्ने खाले गीत गाउँछ, हाम्रो आमाहरूले नाच्ने खाले गीत।
उठे यहाँ रुमालहरू
ल है,
तर केटीहरूले देखेको
माइक अलिक बढाइदिनुहोस्, सबैजना मिले।
को अगाडि त भिडियो तर्केर
लगाएछ, रमाइलो गर्ने हो। उहाँले गाएको हरेक गीतहरूमा झुमी झुमी नाचियो। अब चाहिँ हामी फेरि गइन्छ। अब साथीहरू छ भने